के तपाईले आफ्नो फेसबुक पेज अथवा प्रोफाइलमा चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएर पनि तपाईले आफ्नो चाहिँ ब्याङ्क एकाउन्ट जोड्न जानिराख्नु भएको छैन, आफ्नो चाहिँ तपाईले चाहिँ tax treaty US tax form भर्न जानिराख्नु भएको छैन। Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँको कन्टेन्ट मोनिटाइजको सेटअप आएर अर्निङ भइरहेको छ तर अर्निङ भने अलिकति तपाईँको चाहिँ रोकिएको छ, तपाईँले त्यहाँनिर चाहिँ पे आउट अपडेट गर भनिरहेको छ, पे आउट तपाईँलाई लगा भनेर भनिरहेको छ तपाईँलाई भनेपछि आजको यस भिडियोमा चाहिँ हाम्रो कन्टेन्ट मोनिटाइज सेटअप आइसकेपछि हाम्रो ब्याङ्क एकाउन्ट तपाईँलाई जोडिराख्न आएको छैन, तपाईँलाई गाह्रो भइरहेको छ भने कसरी ब्याङ्क एकाउन्ट जोड्न सकिन्छ र त्यसै गरी हाम्रो युएस ट्याक्स फर्म कसरी भर्ने त तपाईँलाई म एक ए टु जेडमा तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेला बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँ साइडमा मैले स्क्रिन सेयर गरिरहेको छु। अब तपाईँले आफ्नो फेसबुकमा चाहिँ तपाईँले चाहिँ ब्याङ्क जोड्नको लागि कन्टेन्ट मोनिटाइज सेटअप त आइसक्यो, तर ब्याङ्क जोड्नको लागि जस्ट यहाँनिर म फेसबुकलाई यहाँनिर मैले ओपन गरेको चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले फेसबुकलाई ओपन गरेँ, यो एउटा फेसबुक आइडी रहेको छ देख्न सक्नुहुनेछ, जसमा यहाँनिर म प्रोफेसनल ड्यासबोर्डमा जान्छु र यतापट्टि साइडमा आउने बित्तिकै यहाँनिर हाम्रो देख्न सक्नुहुनेछ मलाई यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप मिलिसकेको छ। यो पेजमा देख्नु, यो प्रोफाइलमा यहाँ टच गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ $1.21 पनि इन्कम भइसकेको छ। तर यहाँनिर लिमिट लागेको छ केही कारणले गर्दाखेरि, किन लिमिट आउँछ त्यो भिडियो मैले बनाइसकेको छु, माथि आई बटनमा आएको छ, तपाईँले चाहिँ च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। यहाँनिर स्टोरीबाट रिलहरूबाट अलिअलि पैसा बन्दै गरेको थियो। अब यहाँनिर हामीले के भनेको छ ब्याक गर्दाखेरि भन्दाखेरि यहाँनिर सेटअप पे आउट एकाउन्ट यस्तो आएको छ भने तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट तपाईँले हाल्नुपर्ने हुन्छ। सेटअप पे आउट भनेको छ। अब तपाईँको यहाँनिर चाहिँ सेटअप पे आउट एकाउन्ट भनेर आएको छ। त्यसै गरी यतापट्टि आउँदाखेरि पनि यहाँनिर धेरै ठाउँहरूमा त्यही कुराहरू आइरहेको हुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ मोनिटाइजेसन कन्टेन्ट मोनिटाइजेसनमा जाँदाखेरि यहाँनिर भ्यू मोरमा जाँदाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ भ्यू मोरमा जाउँ, त्यसपछि यहाँनिर तपाईँको चाहिँ यहाँनिर धेरै प्रकारको इस्युहरू आएको छ। यहाँनिर हाम्रो ट्याक्स फर्म पनि भर्न बाँकी रहेको छ। अब तपाईँले यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजमा आएर सेटअप पे आउट एकाउन्टमा जानुहोला, अहिलेसम्म हाल्नु भएको छैन भने तपाईँले चाहिँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ let's start with the basics भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले यहाँनिर चाहिँ। अब तपाईँको यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँले यहाँनिर लिगल फर्स्ट नेम, सर मेरो नेमै बिग्रियो, मिडल नेम अब मिल्दैन, हेर्न सक्नुहुन्छ। अहिले नै सुरुमै तपाईँले एकदमै के गर्नुपर्ने हुन्छ त करेक्ट लाउनु पर्ने हुन्छ तपाईँको चाहिँ नागरिकता अनुसार। र डेट अफ बर्थ यहाँनिर हेर्न सक्नुहुनेछ र अटोमेटिक आएको छ, तपाईँले लेख्नुहोला आफ्नो नेपाल कन्ट्री, नेपाल छैन भने नेपाल राख्नुहोला र नेक्स्ट गर्नुहोला। प्रोसेसमा तपाईँले एक एक गरी बताउन गइरहेको छु। अब यहाँनिर हाम्रो कन्ट्रीमा नेपाल हो, नेपाल चुज गरिदिनु होला। बिजनेस टाइपमा धेरैजनाको बिग्रेको हुन्छ, यहाँनिर तपाईँले कम्पलसरी इन्डिभिजुअल राख्नु होला है। अब त्यसपछि यहाँनिर नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ इन्टरियर इन्फो भनेको छ, यहाँनिर हाम्रो लिगल नेम आएको छ, मिडल नेम छ भने मिडल नेम राख्नु होला, जस्तै कुमार बहादुर होइन। त्यसपछि लिगल लास्ट नेम अनि लास्ट नेम भएको छ, डेट अफ बर्थ आएको छ। यहाँनिर अब प्राइमेरी एड्रेसमा तपाईँले एड्रेस राखिदिनु होला, भनेको तपाईँको चाहिँ अहिले कुन जिल्लामा हुनुहुन्छ, कुन टोलमा हुनुहुन्छ, यहाँनिर सिटी भनेको जिल्ला, प्राइमेरी एड्रेसमा यहाँनिर बर्दिवास 5 राखेको छ। स्टेट प्रोभिन्स भनेको कुन तपाईँ चाहिँ स्टेटमा हुनुहुन्छ, जनकपुर होइन, कोसे, बागमती, गण्डकी। जिप कोड राख्नु होला। हरेक तपाईँको चाहिँ डिस्ट्रिक्टको हरेक जिल्लाको के हुन्छ त जिप कोड हुन्छ। जस्तै तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ जिप कोड काठमाडौँको के हो त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। जिप कोड हाम्रो काठमाडौँको भने यहाँनिर सबैको जिप कोड हेर्न सक्नुहुन्छ, काठमाडौँको 44600 हो। अब त्यसपछि यहाँनिर जिप कोडहरू राख्नु होला, फोन नम्बर राख्नु होला, आफ्नो इमेलहरू राख्नु होला। यहाँ टिआइएन नम्बरमा तपाईँले के धेरैजना झुकिनुहुन्छ, तपाईँले प्यान नम्बर हाल्नुपर्ने हुन्छ यो टिआइएन नम्बरमा है, टिआइएन नम्बरमा। त्यसपछि यहाँनिर आई एग्रीमा गएर नेक्स्ट गर्नु होला, तल यहाँनिर आई एग्रीमा गएर नेक्स्ट गर्नु होला है। अब यसपछि यहाँनिर चाहिँ ग्लोबल आइएमई ब्याङ्क यहाँनिर मैले सुरुमै राखेको छु, तपाईँले छैन भने यहाँ तपाईँको के आउँछ त फुल नेम, अनि त्यसपछि लास्ट नेम, त्यसपछि ब्याङ्कको नाम, अनि स्विफ्ट कोड भन्ने हुन्छ तपाईँको हरेक ब्याङ्कको। तपाईँको यहाँनिर चाहिँ स्विफ्ट कोड हाल भनेको छ भने यहाँनिर स्विफ्ट कोड अफ जस्तै एनआइसी एसिया भनौँ न होइन, एनआइसी एसिया ब्याङ्कको हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले स्विफ्ट कोड भनेको यहाँनिर एनआइसी एसिया ब्याङ्कको NICNPK, यसरी तपाईँले 8वटा क्यारेक्टरको हुन्छ स्विफ्ट कोड राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ गुगलमा हेरेर अथवा ब्याङ्कमा गएर सोध्न सक्नुहुनेछ। यो ब्याङ्क मैले यहाँनिर लिङ्क पे आउट मेथडमा मैले टच गरिदिएँ, यो ब्याङ्क पनि अब यहाँनिर लिङ्क हुन्छ। अब यहाँनिर ट्याक्स इन्फो भर्न आउँदैन धेरैजनालाई। यहाँनिर ट्याक्स इन्फोमा गएर तपाईँले यहाँनिर चाहिँ पासपोर्ट लाउनलाई भन्छ। एकचोटि फेरि पनि तपाईँको आफ्नो फेसबुकमा तपाईँले यहाँनिर चाहिँ पासपोर्ट लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ कन्टिन्यू एज अशोक अथवा तपाईँको नाम देखाउँछ अथवा तपाईँलाई त्यहाँनिर पासपोर्ट कोड राख्न माग्छ तपाईँलाई ट्याक्स फर्म त्यहाँनिर भर्ने बेलामा। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ एक दुईवटा तपाईँले यहाँनिर चाहिँ गेट स्टार्टेडमा गइसकेपछि यहाँनिर what is your tax क्लासिफिकेसनमा तपाईँले यहाँनिर इन्डिभिजुअल नै हुन्छ। Are you, ध्यान दिएर सुन्नु होला, एकदमै महत्त्वपूर्ण कुरा छ। Are you US tax सिटिजनमा तपाईँले नो गरिदिनु होला। र सेकेन्डमा चाहिँ are you acting as a अनि यहाँनिर चाहिँ इन्टरमिडिएटली एजेन्ट भनेको चाहिँ यसमा नो गरिदिनु होला। त्यसपछि यहाँनिर नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँनिर फुल नेम, कन्ट्री अफ सिटिजनमा तपाईँले यहाँ टच गरेर नेपाल राख्नु होला। र यहाँनिर चाहिँ I have non US TIN भनेर तपाईँले यहाँ टिक लगाइदिनु होला है। हामीसँग चाहिँ युएसको चाहिँ टिआइएन नम्बर हुँदैन। त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ इन्टरभ्यू एड्रेसमा फेरि पनि त्यो एड्रेस फेरि पनि आउँछ, आएन भने तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर country, address line 1, address line 2, city, state होइन। त्यसपछि नेक्स्ट गरिदिनु होला। यति भइसकेपछि हाम्रो यहाँनिर मेलिङ एड्रेस तपाईँलाई यहाँनिर देखाउँछ तपाईँको चाहिँ ट्याक्स भर्ने बेलामा यहाँनिर फेसबुकमा नेक्स्ट गरिदिनु होला। त्यसपछि यहाँनिर हामीलाई कन्ट्री अफ ट्याक्स रेसिडेन्टमा तपाईँले यहाँनिर सिलेक्ट गरेर नेपाल सिलेक्ट गरिदिनु होला, अरू कन्ट्री होइन। You do not appear to eligible to treaty benefits, हामीले ट्रिटी बेनिफिट्स छैन तपाईँको नेपालमा, हामीले कर तिर्नै पर्छ। तपाईँको ट्याक्स फर्म, ट्याक्स कार्ड है अमेरिकाबाट भ्युज आएको कुराहरूबाट नेक्स्ट गरिदिनु होला। यसलाई यहाँनिर कतिजना रातो आयो भनेर यहाँनिर अरू कन्ट्री राख्नुहुन्छ, त्यसरी बिग्रिन्छ, यहाँ रातो आउँछ, नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईँको यहाँनिर चाहिँ सबै देखाउँछ युनाइटेड स्टेटको यहाँनिर तपाईँको चाहिँ यहाँनिर चाहिँ यो इन्फर्मेसन होइन सबै देखाउँछ, पिडिएफ पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र गेट your tax document होइन इलेक्ट्रोनिक, यसलाई तपाईँले टिक लाउनु होला। अथवा तपाईँको केही बिग्रेको छ भने यो अपडेटमा टच गरेर तपाईँले फेरि पनि के गर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ कन्ट्याक्ट अस टु कन्टिन्यू भन्ने अप्सन आउँछ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ, I consent to provide electronic signature of the information भनेर टिक लाउनु होला यहाँनिर माथि। त्यसपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ I clear that, तल पनि सिग्नेचरमा यहाँ तपाईँले यहाँ टिक लाउनु पर्ने हुन्छ, I clear that I have to capacity to sign for personal. अब त्यसपछि यहाँनिर तपाईँको नागरिकतामा भएको फुल नेम अगाडि के राख्नुभएको थियो त्यही फुल नेम तपाईँले यहाँनिर सिग्नेचरमा लेख्नु होला। यो डेटलाई तपाईँले केही नगर्नु होला, यो जुन डेटबाट तपाईँले जुन डेटमा यो तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यही डेट हो। त्यसपछि तपाईँले यहाँनिर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले नेक्स्ट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले नेक्स्ट गरिसकेपछि नेक्स्ट गर्नु होला। त्यसपछि यस्तो प्रकारको तपाईँको ट्याक्स रिभ्यू सब्मिट भन्ने अप्सन आउँछ, यहाँनिर तपाईँले पढ्नु होला। त्यसपछि यहाँनिर अन्तिममा गएर तपाईँले यहाँनिर चाहिँ सबमिट फर्ममा गएर तपाईँले टिक गरिदिनु होला, टच गरिदिनु होला। त्यसपछि हाम्रो यहाँनिर चाहिँ डन गरिदिनु होला। त्यसपछि यहाँनिर हाम्रो फर्म चाहिँ सबमिट हुन्छ, हेर्न सक्नुहुनेछ यहाँनिर हाम्रो फर्म चाहिँ सबमिट भइसकेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। र तपाईँको चाहिँ एक्चुअली रूपमा चाहिँ ब्याङ्क तपाईँको एट्याच भएको छ कि छैन, तपाईँको फेसबुकमा ट्याक्स इन्फो अपडेट भएको छ कि छैन, त्यो कसरी हेर्ने तपाईँलाई भिडियो चाहिन्छ भने धेरैजनाको त्यो भइसकेको हुन्छ र त्यही पनि तपाईँले फर्म भरिराख्नु त्यो बार बार आइरहेको हुन्छ तपाईँको होइन, त्यो कसरी गर्ने तपाईँलाई भिडियो चाहिन्छ भने तपाईँले के गर्नु होला, भिडियोमा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन भने च्यानललाई लाइक सेयर गरी हाम्रो यस भिडियोलाई सेयर गर्नुहोला साथीभाइहरूलाई। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला। धन्यवाद दिँदा पाउँ। जय नेपाल।